सुजन दाई, इन्द्र दाईसँग चाहिँ हाम्रो मिटअप हुँदैछ, मेरो है प्यारो दाईहरूसँग।
भाइको जति पनि सब्सक्राइबरहरू छ है, म सुजन जङ है, म पनि सानो युट्युबर हो।
मभन्दा चाहिँ सिनियर।
होइन।
देख्न सक्नुहुनेछ ड्राइभर, आइसिआरको मालिक इन्द्र दाई।
आइसिआर भ्लगको मालिक है।
इन्द्र, ए इन्द्र, सुजन।
भाइको राम्रो छ त। इङ्ग्लिसमा अनट्यालेन्ट परियो माया, धेरै आलु आलु नभन। के अरे
लास्टै अनट्यालेन्ट भयो माया।
इङ्ग्लिसमा लास्टै अनट्यालेन्ट भयो माया।
इक्जाम नजिकै आइसक्यो, इङ्ग्लिसमा बोलाउने गर, नत्र भने तिम्रो मायाले यसपालिको एसएलसीमा आलु खाँदैछ।
त्यति हो माया।
माया। ल दाइ, 2-3 लाख सब्सक्राइबर भएको युट्युबर दाईहरूसँग मेरो चाहिँ भेट भएको छ आज। उहाँलाई चाहिँ मैले मिक्लाजोङबाट बोलाएर चाहिँ हाम्रै लेटाङको चर्चित एउटा स्विमिङ गर्ने ठाउँ भनौँ, त्यहाँ लगेर।
ल ठिक छ,
शुभकामना छ।
ल दाइ, यात्रा सफल रहोस्।
राम्रो गर्दै जानु,
हेलो नमस्ते सेवारो, तपाईँहरूकै म प्यारो एउटा चेतन राई सिटेन भेलजी। अनि आज चाहिँ हाम्रो चाहिँ हाम्रै लेटाङको चर्चित स्विमिङ भनौँ न, त्यहाँ चाहिँ हाम्रो सुजन दाई, इन्द्र दाईसँग चाहिँ हाम्रो मिटअप हुँदैछ, मेरो है प्यारो दाईहरूसँग। अनि हेर्दै जाउँ आजको भिडियोलाई। अनि आइसिआर भ्लग र सुजन मिडियाकर्मी, सुजन के भन्छ, मिडिया नै भनौँ होइन, के पो भन्छ, दाईहरूसँग भेट हुँदैछ, हेर्दै जाउँ। हामी अब जानु आँट्यो हाम्रो त्योबाट। हेलो साथीहरू, हामी जाँदैछौँ सुजन दाई अनि इन्द्र दाईलाई भेट्नको लागि हाम्रै चर्चित स्विमिङ पुलमा। कुन बाटो भाइ यो? ए ल भिडियो।
वाट्सएप होइन, चेतनको भ्लग। हामी चाहिँ गइँदैछ। को दाईहरू अरे?
सुजन दाई र इन्द्र दाई।
सुजन दाई र इन्द्र दाई पौडी खेल्न आउनुहुँदैछ अरे। चेतनले मलाई नि लगिरहेको छ। कस्तो हुन्छ हेर्नु होला चेतन भ्लगको।
मिटअप हुँदैछ।
यो चाहिँ कुन चोक भन्छ थाहा छैन, किराँत चोक भन्दो रहेछ यो चोकलाई चाहिँ।
किराँत चोक हो।
किराँत चोकबाट हिँड्यो हामी फाइनली।
साथीहरू हामी के भन्ने खेरुवा ठाउँ भन्ने ठाउँमा आइपुगिसक्यो। यहाँनिर शीतल गर्दै गरेको क्या, हाम्रो बुलेटले पसिना चुहायो नि त। बरको बोटहरू देख्नु सक्नुहुनेछ गर्मीको महलमा शीतल गर्नु चाहिँ ओभरै मजा हुन्छ। अहिले फ्रिजको पानी भेट्यो भने आहा गरेर हामी चाहिँ किनेर खान्छौँ। नयनले किनिहाल्छ होइन?
हिँड।
किन्छ अरे, भरे किनेन भने म तपाईँहरूलाई भन्दैछु। फोन भेटायो अहिले? कहाँ थियो फोन चाहिँ? ल हामीलाई भन्छ यार। फोन ओइ नयन, नयन फोन गर त, फोन गर न, फोन गर भन्छु न। कहाँ छ क्या यहाँ होइन?
कहाँ हो कट्यामा साथी? आइया हो।
त्यहीँ राखेको चाहिँ चिनिहाल्छ नि अहिले। यो चिसाङ खोला।
चिसाङ खोलामा अहिले हामी गर्मीको अवस्था एकदम तीव्र गतिमा भइरहेको छ।
हजुर यस्तरी हो।
हामीले स्विमिङ गर्न त त्यति प्रोफेसनल खालको चाहिँ होइनौँ, तैपनि हामी अहिले
सुन्नु है साथीहरू, सुन्नु है। को को हो तपाईँहरूले मजाले ख्याल गर्नु होला। हेलो यता साथी माया, मजाले ख्याल गर्नु होला। म तपाईँ कोहरूसँग म अहिले छु, तपाईँहरूले ख्याल गर्नु होला, चिनी पनि सक्नुभयो है। तपाईँहरू कतिजनाले चिन्नुहुन्छ। अब हामी जाँदैछौँ। मेरो यो पुलमा चाहिँ यो पौडीमा तेस्रो टाइम भनौँ, तेस्रो टाइम हो। अब दाइहरूलाई घुमाउन ल्याएको नि उता।
मैले चाहिँ बोलिराख्नु पर्दैन यता सुजन दाइ के के भन्नुहुन्छ तपाईँहरूले सुनिराख्नु होला।
म त के भट्याउनु र भाइ, होइन यस्तै हो।
चिसाङ खोला है, यो हाम्रो
म सपनामै छु जस्तो लागिरहेको छ अहिले मैले, किनकि सुजन दाईसँग भेट्न पाएको छु।
दिवेश कोपाले लेख्नु भएको भिडियो छ।
हाम्रो मिटअप भइसकेको छ।
ठिकै छ। ए हामी
लेटाङ पारी चिसाङ बगेर भन्दैछ नि साथीहरू, यो है चिसाङ बगर
भाइको जति पनि सब्सक्राइबरहरू छ है, म सुजन जङ है, म पनि एउटा सानो युट्युबर हो, युट्युबर पनि कसैमा छु होइन, अलिकति भाइहरूले
मभन्दा चाहिँ सिनियर।
म मस्त छ नि हो।
मेरोमा पनि आएर यसो।
तर यो घाम यो खोला चाहिँ उता उता हुनु पर्यो क्या।
मैले भनेको नि अघि छोडिराखिसक्यो। यहाँ हेर्नु न त, यहाँबाट उता मात्र छ क्या घाम। हेर्नु न यहीँ, यहाँबाट उता मात्र हुन्छ घाम चाहिँ, यहाँनिर ठ्याक्क हुँदैन।
ल यो त शुभ कार्यमा ढिला गर्नु हुँदैन फेरि।
ल दाइ फाइनली आइपुगिसक्नु भयो हाम्रो आइसिआर।
ल यो चाहिँ चेतन भ्लग हेर्दै हुनुहुन्छ, म चाहिँ आइसिआर भ्लग, म पनि भिडियोहरू बनाउँछु। यदि भाइहरूको भ्युवर्सले यदि जतिजनाले पनि हेर्दै हुनुहुन्छ आइसिआर भ्लग हेर्नु होला। म चाहिँ ड्रोन पाइलट पनि हुँ, ड्रोन हान्छु, ड्रोन पनि छ सायद यहाँ आजको पनि ड्रोन आउँछ होला है। म र सुजन चाहिँ, सुजन मधुमल्लाबाट, म मिग्लाजुङबाट लेटाङ आइपुगिसकेका छौँ।
यता लेटाङबाट
पानीको महत्त्व कति हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रुभ भइसक्यो है साथीहरू। आमामा यो भाइ त यार
कहाँ पसेको अनि?
के भन्छ, मर्छ भाइ? औ मर्दैन भाइ,
इन्सुरेन्स गरेको छैन, त्यसो नगर न अहिले।
त्यहाँदेखि नगर भाइ।
अहिले दुःखमा हेर, गर्मीमा अहिले तल भयो भने कोही खेल्नु पाउँदैन यहाँ।
भाइ उयो भाइले छोड न।
देख्न सक्नुहुनेछ ड्राइभर पाइलट भन्छ होइन, उडाउने पाइलट गयो।
ल अब त
अब
गयो काठमाडौँ जाइरह्यो भने।
4 बजे लगेको। त्यहाँ 7-8 बजी पुगिन्छ, 8-9 बजी।
हो भिडियो
यति भए इनफ घुमिहाल्छ नि। 4 बजे हिँड्दाखेरि, 4 बजे हिँड्दाखेरि ठिक्क हुन्छ क्या।
जाउँ न नि।
भयो नि त। तिमीहरूले
ए भाइ यसो ल, ओइ यहाँ दम हान्नु, यहाँ यसो मुनि मुनि आऊ ल, ल आऊ
सँगै एकै ठाउँ भेला भयो भने गाडी यता लोकल, म गाडी यता लोकल ल्याइदिन्छु।
लिएर हालिदियो।
फेरि भनिदिनु न दाइ, के भयो अरे, के हुँदैछ अरे त्यहाँ?
त्यो त भागिरहेको थियो उता एकजना अरू चेली, तिनजनाले बोकेरै ल्याएर हालिदियो नि त।
उहाँलाई ल ठिक छ। ल गयो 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 गयो।
ल ल
ओ यसलाई पक्रेर डाइरेक्ट हालिदेऊ न, डाइरेक्ट हालिदेऊ न भाइ नयन।
हामीले चाहिँ सक्यो। मलाई चाहिँ रुगा लागिरहेको छ,
ओ विवश भएको तिमी।
रुगा लागिरहेको छ, तैपनि गरिब भएर लेटाङको चिसापानी भन्ने ठाउँ, ए लेटाङको के अरे हो चिसाङ खोला, चिसाङ खोला भन्ने ठाउँ। चेतन भाइ हामी आएर अब चाहिँ लगभग लगभग हामी फर्किने बेला भइसक्यो है। त्यही हो, मिग्लाजुङतिर आएर भिडियो यस्तै यस्तै भइरहेछ है साथीहरू। ए हो र, ए चेतन 2, चेतन 1, चेतन 2।
को चेतन हो?
हाम्रो भाइ चाहिँ चेतन भ्लग, के युट्युबको नाम के छ?
चेतन राई हो, CHTN अरे राई।
चेतन राई, चेतन राई। ए ल कस्तो बन्द भयो रहेछ, मेमोरी अलिक खराब भएर हौ,
अघि मलाई दाइले के सोध्नु हुँदै थियो भने कतिको चिसो हुन्छ पानी भन्ने खालको जवाब दिनु हुँदै थियो होइन। अहिले ढाड टोक्ने यहाँनिर
टोक्ने स्थिति आइरहेछ।
परिस्थिति भइरहेछ हाम्रो दाइको।
जे होस् मजा मजा आयो।
उहाँ चाहिँ मिग्लाजुङबाट आइसक्नु भएको छ।
हामी गरिब हो भाइ, 400 रुपियाँको तेल डढाइ डढाइ पौडी खेल्नु आएको मान्छे पो हो त यार।
गरिब हो र धनी हो नि।
मिक्लाजुङबाट आज लेटाङसम्म आउनुभयो, त्यही पनि मधुमल्ला बजारबाट।
ए मधुमल्लाबाट पनि यता आम्मामा। गरिब हो र हामी स्विमिङ पुलमा पनि गएर खेल्न सकिन्छ नि। त्यो दिनुपर्छ क्या यो चाहिँ, यो चाहिँ। यता भन, यसो यता देखिन्छ नि स्विमिङ चाहिँ।
तपाईँको फर्स्ट इन्कम भइसक्यो?
म त पहिलेदेखि नै थापिराखेको छु अलिअलि।
फर्किँदैछौँ। इन्द्र दाई गलिसक्नु भयो क्या।
थकित यो मान्छेलाई सबैभन्दा मान्छेको इनर्जी लस हुने भनेको नि यसमै हो क्या। त्यो मान्छेको पनि लस हुन्छ भन्छ कि होइन, मान्छेको सबैभन्दा इनर्जी लस हुने चाहिँ यस्तो हो, स्विमिङमा हो क्या।
यसरी यो पनि हाल्नुपर्छ नि।
मलाई चाहिँ अनुभव छैन, थाहा छैन कि, नत्र म भनिदिन्थेँ।
आयो।
मलाई चाहिँ अनुभव नभएको भएर थाहा भएन त्यस्तो पनि इनर्जी लस हुन्छ भन्छ। अनि मैले मेन जानेको चाहिँ स्विमिङमा किन इनर्जी लस हुन्छ।
यता जाने गाविस माथितिर हो। हामी चाहिँ फर्किसकेको छौँ।
यसो गर न, यसो गर न।
आइसिआरको मालिक इन्द्र दाई,
आइसिआर भ्लगको मालिक है
इन्द्र ए इन्द्र सुजङ उहाँ चाहिँ मिडिया कर्मी के भन्छ नि होइन। यता चाहिँ अर्को नमुना चिनिला
हामी सबै
त्यो राजा रानी।
हामी चाहिँ खोला खेलेर आएको। अलिकति 2-3 मिनटमा पुगिन्छ बजारबाट, 3-4 मिनटको। साथीहरू
पनि है।
तर भाइले 3 वर्षदेखि भिडियो हेरेको भनिरहेको छ।
खुसी लाग्यो। अब भाइ हाम्रो चाहिँ भ्युवर रहेछ, अब हामी पनि भाइको भ्युवर नै हौँ। सबै युट्युबर
भाइको त राम्रो छ त। इङ्ग्लिसमा अनट्यालेन्ट परियो माया, धेरै आलु आलु नभन के अरे अनि भाइ?
लास्टै अनट्यालेन्ट भयो माया।
इङ्ग्लिसमा लास्टै अनट्यालेन्ट भयो माया,
इक्जाम नजिकै आइसक्यो, इङ्ग्लिसमा बोलाउने गर, नत्र भने तिम्रो मायाले यसपालिको एसएलसीमा आलु खाँदैछ।
त्यति हो माया।
माया।
नत्र तिम्रो मायाले यसपालि आलु खाँदैछ एक्जाममा।
हामी गुवाबारीदेखि उता लाग्यो।
त्यो गयो।
गुवाबारी उता त झापा बुधबारे जतिको यहाँ शिरीषको फुल राम्रो छैन नि, उता त लास्टै दामी हो।
ए यहाँ त कम्ती हुन्छ नि।
त्यो चाहिँ के भएको हो त्यो तपाईँको मेमोरी?
मेमोरी ल्याक भइसक्यो
ए
मेमोरी उमा छ कि अर्को अर्कैमा छ, अर्कै अर्को सानो क्यामेरामा छ, अनि स्पेस पनि छैन त्यसमा। अस्ति दिपक दाईको भिडियो खिचिदिएको थियो, त्यो भिडियो त्यतिको छ क्या, त्यो भएर एडिट गर्न पाएको भए।
अब छुट्टिने बेला भइसक्यो हाम्रो।
छुटौँ भाइ हामी अहिले
अब छुट्यौँ।
छुटौँ त भाइ। अब कहाँ अब ढाङ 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 गर्दैछ, सिक्दैछ।
त्यहाँनिर
ल भाइ,
ल दाइ, 2-3 लाख सब्सक्राइबर भएको युट्युबर दाईहरूसँग मेरो चाहिँ भेट भएको छ आज। उहाँलाई चाहिँ मैले मिक्लाजुङबाट बोलाएर चाहिँ हाम्रै लेटाङको चर्चित एउटा स्विमिङ गर्ने ठाउँ भनौँ त्यहाँ लगेर दाइहरूलाई।
भाइको पनि क्वालिटी त राम्रो रहेछ त नि।
ल भाइलाई पनि जस।
ल ठिक छ,
शुभकामना छ।
ल दाइ।
राम्रो गर्दै जानु।
यात्रा सफल रहोस्।
राम्रो गर्न सकेनौ।
फाइनली साथीहरू, म आइसकेँ घरमा पौडी खेलेर। देमा?
कहाँ पुगेर आएको?
ओह, म त युट्युबरहरूलाई भेटेर आएको।
युट्युबर?
अँ।
कहाँको युट्युबर?
उता टाढीकोहरू।
कहाँ छ?
उता फोन गरेर मलाई पेन घाँटीमा बेरेर चाहिँ म घर आइपुगिसकेँ दाइहरूबाट छुट्टिएर है। उहाँलाई चाहिँ मैले घुमाएर ल्याइसकेँ है। अब आजको भ्लगलाई यहीँ टुङ्गाइदिउँ साथी। के कस्तो लाग्यो तपाईँहरूलाई आजको नयाँ दिनको भ्लग, त्यो तपाईँहरूले बताइदिनु होला, कमेन्ट गरिदिनु होला। हस् त बाई साथीहरू, सबैको शुभ दिन रहोस्। शुभ दिन होइन, अब रात, शुभ रात।